3 2 1 go.
Beginner र इन्टरमिडिएटहरूलाई घरमा प्र्याक्टिस गर्नलाई के त्यो हात बसाउनलाई चाहिँ दामी गिटार हो यो।
बबल। सो गाइज फेरि स्वागत छ हजुरहरूलाई मेरो अर्को भ्लगमा। आज चाहिँ त्यस्तो सब यताउति देखाउने भ्लग चाहिँ हुँदैन, किनभने मेरोमा चाहिँ के कमेन्ट आएको थियो भने दाइ मलाई बेस्ट हुने अलिकति एफोर्डेबल खालको गिटार चाहिँ कुन छ भनेर मलाई क्वेसन आएको थियो र मैले चाहिँ लगभग 14,000 अथवा 14,500 को एराउन्डको गिटार चाहिँ मैले देखाउँदैछु र मसँग हुनुहुन्छ आज फेरि हाम्रो वान एन्ड ओन्ली लेजेन्ड दाइ सन्देश दाइ।
हेलो हेलो लेजेन्ड थियो, उसले भनिदिइहाल्यो।
मैले गिटार पनि देखाएको छैन दाइ, यो गिटारको नामबाट सुरु गरिदिउँ न।
ए यो चाहिँ आज चाहिँ हामीसँग अलिकति अब उसले भने जस्तै होइन, अलिकति अफोर्डेबल रेन्जमा होइन, अकस्टिकमा कसै कसैलाई त ठुलो जम्बो गिटारहरू मनपर्छ नि त, ठुलो साउन्ड गर्छ होइन। डायनाको ब्ल्याक गिटार छ, डायनाको ब्ल्याक स्पेसिफिक मोडल भन्दा चाहिँ BKAVD छ यसको नाम होइन, 1655 छ, तर त्यो डिटेलमा नजाउँ, जस्ट डायनाको ब्ल्याक हो भनेर बुझ्नु यो गिटारको नाम।
ल यसलाई चाहिँ म देखाउँछु है त।
ल
3 2 1 गो। वाउ दामी है डायनाको म्याट फिनिसमा।
म्याट फिनिसमा छ, म्याट फिनिसमा छ विथ म्याचिङ ट्युनर्स है, ट्युनर्स पनि म्याचिङ छ है, विथ म्याचिङ ट्युनर्स।
ओए है कस्तो
अनि सबै कुरा नि हेर त, सबै म्याट ब्ल्याकमा छ, हेर त यसको म्याचिङ छ, म्याचिङ छ है।
नाइस यार, कस्तो बवाल।
जम्बो हो हेर, अरू गिटारभन्दा ठुलो छ होइन। अनि यो के अडिटोरियम गिटार हुन्छ जस्तो लाग्यो मलाई यिनीहरूलाई।
अडिटोरियम।
यिनीहरूको चाहिँ अब त्यसले गर्दा यिनीहरूको चाहिँ साउन्ड धेरै खेल्छ नि त, यो जति ठुलो त्यति साउन्ड खेल्न पायो। अनि त्यो जोड्नु चाहिँ मिल्दैन, यो प्योरली हलो गिटार हो, यो चाहिँ प्योरली हलो गिटार हो होइन।
ए
आफै बजाउनुलाई यो चाहिँ अब ग्रुपहरूमा बजाउँदा नि, एक्लै बजाउँदा नि ठुलो सुन्छ कि यो गिटार। ए मैले पावर पनि हानेको छैन।
ओए कस्तो कस्तो वाम दिएको है।
अब यसको बडी चाहिँ रोजवुडको छ होइन, यो फ्रेटबोर्ड चाहिँ महाग्नी रहेछ कि। महाग्नी भयो भने चाहिँ कस्तो हुन्छ नि, मिड रेन्जमा त एकदम राम्रो सुन्छ कि। मिड रेन्ज अनि हाई एन्डहरूमा अब त्यो स्पिकरहरूमा जोडेर हामीले ट्रेबलहरू माथि गरेर बजाउँदा पनि होइन, यसले चाहिँ साथ दिन्छ कि। अब स्पिकरमा नगरे नि यहाँ यसमा पिकअपहरू त राख्नु मिल्छ, कसैले त माइकिङ गरेर गर्छ, त्यतिमा कन्ट्रोल गर्दा पनि यतातिर राम्रो साउन्ड चाहिँ बवाल दिन्छ।
ए नाइस है,
ला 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 है, यस्तो है स्मुथ साउन्ड छ है, स्मुथ अनि एकदम एकदम मिलेको साउन्ड छ है यसको पनि है।
कस्तो बवाल यार है।
20 फ्रेट्स हो होइन, अब स्मुथै छ। अब यो गिटार त्यस्तो खासै गर्नलाई त होइन, यिनीहरू भनेको चाहिँ ओपन कर्ड्सहरू होइन, एकदम ओपन कर्ड्सहरू यस्तो राम्रो सुनिरहेछ है।
रिदमहरू ओपनहरू है।
अरू त अब खासै त्यही त अकस्टिक गिटार हो होइन, त्यसो यताउता एडेड अन फिचर्सहरू यताउता भन्ने छैन। जस अफोर्डेबल रेन्जमा बिगिनरलाई चाहिँ, बिगिनर र इन्टरमिडिएटहरूलाई घरमा प्र्याक्टिस गर्नलाई के त्यो हात बसाउनलाई चाहिँ दामी गिटार हो यो।
बवाल गिटार। दाइ यसको प्राइस चाहिँ कति छ होला?
हात बसाउनु एकदम राम्रो। यसको प्राइस 14,000, 14,000, सो I think अफोर्डेबलै हो है।
14,000 मात्र? A अफोर्डेबल हो यार।
किनभने 10,000 मुनिको गिटार त म सकेसम्म नलिनु नि भन्छु म त होइन। पछि चाहिँ त किनभने सुरुमा सिक्नु मन लागेर किनौँला, अनि गिटार त 1-2 महिनामा त सिकिन्छ, त्यसपछि त साउन्डहरू बुझ्न थाल्छ, अनि त्यसपछि ए यो गिटार भन्दा त बरु त्यति बेला 4,000 थपेर किनेको भए त राम्रो आउने रहेछ भन्ने लाग्छ नि त। आफ्नै मेरै पर्सनल एक्सपिरियन्स है यो चाहिँ।
यो ट्युनिङ कि पनि अलिकति युनिक टाइपको लाग्यो है,
यसको चाहिँ अब के भन्ने एस्थेटिक भन्छ होइन आजकल, एस्थेटिक आजकलको मोडर्न टर्म्समा होइन त, एस्थेटिक सबै मिलाएको छ कि।
एस्थेटिक। त्यही त,
अनि अब यसमा कसै कसैलाई मनपर्छ भने यो गीत को कोले चिन्छ? ल यो गीत जसले चिन्छ कमेन्ट हान्नु भिडियोमा है।
कमेन्ट हान्नु।
ल ल ल चिन्ने मान्छेले यतिले चिन्छ है यो है, कसले चिन्छ भिडियोमा कमेन्ट हान्नु है।
सो गाइज कमेन्ट हान्नु भयो, यो को कोले चिन्नुहुन्छ कमेन्ट हान्नु। अनि यहाँनिर चाहिँ घोचु भाइ छ। घोचु भाइ के छ यार?
आज खानु।
यो भाइलाई चाहिँ मतलब घोचु नभन्नु भनेर यता पायलले भनेर, त्यो पायल किन हो र घोचु नभन्ने?
नभन्नु है बोजूलाई।
तिमीले उसले ब्ल्याकमेल हाने जस्तो लाग्यो।
म के कुराको सोध्न आएको, तपाईँ के कुराको सोधिरहनु भएको क्या मलाई?
ल भन न।
Subscribe to my channel
so यो भाइको पनि च्यानल छ है, के छ अरे तिम्रो च्यानलमा?
@ShubhamKhadka46 छ।
त्यो चाहिँ हटाउ, बल्ल सब्सक्राइबर बढ्छ।
तपाईँले भनेर राखेको नाम हो।
ए बिर्सिरहेको रहेछ। सो गाइस सब्सक्राइब हानिदिउँ है, उसको भाइको च्यानल पनि छ। अनि मेरो उमा चाहिँ डे 4 अफ वाचिङ समथिङ के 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 भनेर कमेन्ट हानेर हुन्छ। पायल
मेरो फोनमा
हजुर,
के छ?
चार्जर राखिदियो नि त, म अहिले
म अब ठिक छ, नमस्कार भन्नु हेर्छु हेर्छु।
तिमी आफ्नो भिडियो हेर्दै हेर्दैनौ के? कहिले हेर्छौ? मेरो भिडियोहरू के के छ भन त।
के छ नि त्यो एनिमीको पनि हालेर राख्नु भएको थियो।
त्यो फुल हेऱ्यौ? हेरेनौ?
हेरे हौ, फुल हेरेको छु।
कति कहाँ यहीँ आएर होला?
कसम से भनेको साँच्ची हो, मैले फुल हेरेको छु मैले त्यो भिडियो त एनिमीको त।
गाइज। अनि उसलाई चाहिँ भ्लगभन्दा बढी प्यारो चाहिँ नागिन हुन्छ अरे क्या त, नागिनको सिरियल।
त्यस्तै मनपर्छ।
एकचोटि ऊ गर्देऊ न, एकचोटि गर न, के हुन्न।
मलाई त आउँदैन, गर्न आउँदैन हौ
त्यो रेस्लिङमा साइन्टिफिक म्यान लागि के भनेको थियो नि, यस्तो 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 गर्दै आउँथ्यो नि, एउटा यस्तो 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 गर्दै आउँथ्यो नि पपेट।
नागिन नागिन।
सो गाइज, पायलको फेभरेट सिरियल चाहिँ नागिन हो। नागिन बाहेक उसलाई जे दिए पनि तपाईँ हुन्छ नि, संसारको सबै जे दिए पनि उसले त्यागेर नागिन चाहिँ हेर्न त्याग्दैन कि, त्यस्तो प्यारो, त्यत्तिको क्रेजी छ कि नागिन हेर्नलाई।
प्यार हो नागिन।
अहिले पनि नागिन हेरेर हो।
होइन, म त अहिले त फोटो हेरिरहेको।
सो ल गाइज, आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ। अनि आजको चाहिँ धेरै लामो भ्लग भएन, किनभने यो चाहिँ इन्फर्मेटिभ भिडियो थियो नि त। अब भोलिको भिडियोमा चाहिँ मेरो डेली लाइफको के के हुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु, किनभने student life, प्रोफेसनल लाइफ हो, ब्यालेन्स कसरी मिलिरहेछ त्यो पनि म देखाउने छु।
professional life र पर्सनल लाइफको ब्यालेन्स कसरी मिलिरहेको छ यहाँ,
त्यसको लागि चाहिँ तपाईँहरू मसँग जोडिराख्नु पर्यो।
किनभने because it's a very thin line हो, भेरी थिन लाइन हो प्रोफेसनल र पर्सनलको।
हो, सो म तपाईँहरूलाई चाहिँ त्यो देखाइ नै हाल्छु। सो त्यसको लागि तपाईँहरू मसँग जोडिनु पर्ने हुन्छ। र आजको भिडियो चाहिँ यति नै थियो। Thanks so much for watching, bye.